यो चाहिँ भोलिको लागि रेडी गरेको, मेरिनेट गरेर राख्ने हो फ्रिजमा। चिकन विन्सको फ्राई बनाउनु आँटेको भोलिको कार्यक्रमको लागि। भोलिको कार्यक्रम के छ भन्ने कुरा चाहिँ भोलि नै इन्ट्रोमा थाहा हुनेछ। यहाँ चाहिँ लगभग 25-26वटा विन्सहरू छ, पखेटाहरू, 26वटा पखेटाहरू। यसमा चाहिँ मैले सबै मरमसला लगाइसकेँ। यसमा मैले जिराको धुलो, मिट मसला, बेसार, अलिकति अजिना मोटर, अदुवा लसुनको पेस्ट, खोर्सानीदेखि लिएर खोर्सानीको मतलब कश्मिरी मिर्च अनि मिट मसला अनि अदुवा लसुनको पेस्ट कागती लगाएर मजाले मिचे। अनि अब भोलि भेटौँला। खै अर्पणको पापाजीले चाहिँ यहाँ रोस्ट पार्नु हुँदैछ, के भन्दा विन्स रोस्ट होइन, विन्स रोस्ट। यता कति पकाइसक्नुभयो यति। के गर्नु साथीहरू, अर्ग्यानिक चुलोमा बाहिर पकाउनु भनेर बसेको, मौसमले साथ दिएन, उयो भइहाल्यो होइन, पानी पर्ला पर्ला जस्तो गरेर। त्यही भएर चाहिँ म चाहिँ यता आलुदमको लागि रेडी गर्दैछु। यहाँ आलुदमको लागि काटेर कुट गरेर यता टमाटरहरू, यहाँ चाहिँ लोकल भालेको झोल पाकिसकेको छ। अनि अब एकछिनमा यता हल्का पुलाउ सुलाउहरू पकाउने हो। यो हुँदो रहेछ। ल है ल। Hello everyone, welcome back to Sabita channel. फेरि पनि आजको भिडियोमा स्वागत छ। अहिले देखिसक्नुभयो हामीले पकाउँदै गरेकोहरू यता डढ्ने हो कि बा, अनि धेरै ठुलो भने नि सानो पार्ने डढ्छ पनि। अनि आजको यो स्पेसल चाहिँ के हो भन्दाखेरि त्यस्तो स्पेसल चाहिँ होइन, तैपनि हाम्रो लागि चाहिँ स्पेसल नै भनौँ न। अब दाईहरू आउनुहुँदैछ, तिनजना दाईहरू अनि भाउजूहरू। अब को को भ्याउनुहुन्छ उहाँहरू आउनुहुन्छ। यहाँ म टक्कसँगले टमाटर लाउनुपर्छ। यो टमाटर यति सबै लगाइ एकछिनै लगाइदिनु त। अनि यी यता ल भयो। अनि दाईहरू आउनुहुँदैछ धरानदेखि, इटहरीदेखि, त्यही भएर चाहिँ हामीले खानेकुराहरू बनाउँदैछौँ। अहिले चाहिँ बिहानको 7:30 8 बज्न लागिसक्यो साथीहरू, हामीसँग रहनुहोला है त। आलुदम पनि पाकिसक्यो फाइनली साथीहरू। अब गोर्खे अचार बनाउन बाँकी छ। अब यता विन्स चाहिँ पाक्दै नै छ अझै, यता चाहिँ टन्नै बनाइसक्नुभयो लगभग, यसरी पाकिसक्यो। अब यसलाई पनि म सारेर राख्छु। अनि अहिले चाहिँ सेलरोटी आयो, थेक्बे आयो। हामीले सेलरोटी चाहिँ घरमा बनाउनु अलिकति झमेला लाग्ने भएकोले गर्दा मगाएको थियौँ। वाउ, कति राम्रो राम्रो सेलरोटी, वाउ दामी रहेछ, खाउँ खाउँ लाग्दो। अनि सेलरोटी लगभग आइसक्यो। अर्पणको पापाजी पैसा तिर्न जाँदै बाहिर। साथीहरू अहिले चाहिँ यो हाम्रो माथिल्लो तलदेखिको बरन्डामा छु। अनि दाजु भाउजूहरू फुपूहरू कोही पनि आइपुग्नु भएको छैन। खानाहरू चाहिँ सबै नै रेडी भइसक्यो। आजको खाना चाहिँ के के भयो भन्दाखेरि त्यही आलुदम भयो, अचार भयो, प्राउन चिप्सहरू भयो, अनि लेग रोस्टहरू, के अरे लेग होइन विन्स रोस्टहरू भयो, अनि सेलरोटी होइन, अनि त्यस्तै त्यस्तै नै भयो। अनि खाना त खाना भइहाल्यो, प्लस लोकल भालेको झोल होइन, त्यति भयो। आइपुग्नै भएको छैन, म पर्खिराखेको छु। धरानदेखि आउनुहुन्छ, अनि यता इटहरीदेखि आउनुहुन्छ, अनि इटहरीदेखि नै आउनुहुन्छ, अनि धरानदेखि पनि अब दाईहरू एकदम व्यस्त हुन्छ, उहाँहरूको नि आफ्नो आफ्नै काम छ। मेरो जेठा दाई चाहिँ रोजन राई हो, मूर्तिकार रोजन राई। अनि उहाँहरूको पनि काम सधैँ हुन्छ नि त, व्यस्त हुन्छ। अब व्यस्त समयमा पनि एकछिन टाइम लिएर आउनुहुन्छ होला, अनि फेरि गइहाल्नुहुन्छ होला। त्यस्तै त्यस्तै छ साथीहरू। ऊ पर हेर्नुहोस् त, त्यहाँ यहाँनिर घर बन्दैछ। यो हाम्रो सुँगुरखोर देखिरहेको छ। यो हाम्रो कटेरा, यानि कि फुल प्लान्ट ग्रो गर्ने सुँगुरखोर। अनि त्यहाँ पर घर बन्दैछ, युकेको मान्छेले बनाउनु हुँदैछ। युकेको मान्छे भन्नाले युकेमा हुनुहुन्छ उहाँहरू चाहिँ। अनि त्यस्तै त्यस्तै छ। अनि यो यतापट्टिको आफन्त, यतापट्टिको हाम्रो दाजुभाउजू, छिमेकी दाजुभाउजूहरूको आफन्तले घर बनाउनु हुँदै गरेको। अनि यो त्यही घर बनाउँदै गरेको सामानहरू हो। अनि त्यो सानो सेतो कटेरामा पनि त्यही घर बन्दै गरेको सामानहरू राख्नुभएको छ। यस्तो यस्तो छ। बिहानै आज त ब्याडमिन्टन खेल्न नगई नगई उठेर कामसाम गरेको, अलिअलि धपेरी पनि भइरहेछ। तर मौसम चाहिँ शीतल छ। बिहान एकछिन पानी परिहाल्यो।
बाहिर नै रोस्ट गर्नु पर्यो भनेको त के को आधी गर्दा गर्दै पानी र अलिअलि हावा चल्यो, हावा चलेपछि दाउराको आगो बल्न दिँदैन होइन, त्यही भएर चाहिँ भित्र नै पकायौँ। अनि अहिले चाहिँ त्यतिकै बसिराखेको, आइपुग्नुहुन्छ होला। अब भरे के कस्तो हुन्छ, अब व्यस्तको समयमा भिडियो खिचिन्छ खिचिँदैन के कस्तो हुन्छ, हामीसँग नै रहनुहोला। सबैलाई thank you so much. अनि हामीलाई यसरी प्रेम गरिदिनु भएको लागि, सपोर्ट गरिदिनु भएको लागि है त। अनि म चाहिँ अनि खानासाना पकाइसकेर चाहिँ एक सरक लुगासुगाहरू फेरिसकेँ हल्का फुल्का होइन। अब चाहिँ पर्खिराखेको, भित्र अर्पणको पापा के गर्दै हुनुहुन्छ कुन्नि, रेस्ट गरिराख्नु भएको होला। यस्तै छन्। यता माथि जाने, यता मामु चाहिँ टिभी हेर्दै हुनुहुन्छ। ए टिभी होइन, ट्याब हेर्नुहुँदैछ होला मामु चाहिँ, आफ्नो आफ्नै छ, ट्याबमा फिल्म हेर्नुहुँदैछ। अर्पण स्कुल गइसकिहाल्यो। यता चाहिँ तनक्क परेर सुतिराख्नु भएको रहेछ। अब एकछिनमा भेटौँला साथीहरू। माइला दाइ चाहिँ आइपुग्नु भएछ। राजु दाइ ए नमस्ते, आउनु है। माइला दाइ हो, माइला दाइ चाहिँ इटालीमै हुनुहुन्छ। भाउजू चाहिँ आउनु भएन, भाउजू र नानी चाहिँ दाइ मात्रै आउनु भएछ, माइला दाइ मात्रै। अब खास स्पेसल आज प्रोग्राम चाहिँ केही होइन, यसो दाइहरूसँग भेटघाट गरौँ भनेर मात्रै एक छाक खाना खानालाई मात्रै बोलाएको हो होइन, अरू खासै स्पेसल त्यस्तो केही छैन। यस्तै यस्तै छ। टाइम गर्न पर्दो रहेछ हौ, 7-8 घन्टा।
कति घन्टा कुदायो?
7-8 घन्टा कुदायो भने, ए 7-8 घन्टा चार्ज गऱ्यो भने बेलुकाभरि चार्ज गर्नुपर्छ। ज्याकु नभोक हल्ला नगर ज्याकु, ज्याकु नगर, आस्ते आस्ते भन्नुहुन्छ। खै चाहिँ
दाइले फोन गर्नु
फोन उठाउनु भएन, आउनु हुँदै होला सायद। अहिले चाहिँ यसो साथीहरू माइला दाइ मात्रै आउनुभएको छ, फुपूहरू पनि आउनुभएको छैन, त्यही भएर यसो चान्स पाएर भिडियो खिचेको। भरे त अब आफू नै यता र उता व्यस्त भइन्छ होला, भिडियो खिचिन्छ खिचिँदैन, हामीसँगै रहनु होला भन्दा भन्दै को आइपुग्नु भयो जस्तो। कान्छको ए भेना चाहिँ रहेछ, ए होइन नि, के को भेना, परको मान्छे पो रहेछ।
उता पनि घर बनाउनु छ।
त्यहाँ चाहिँ माछा घरको भाउजूहरूको आफन्तले बनाउनु भएको घर।
ए, त्यो तपाईँको त्यो जाली लागेको सुँगुरमा?
हजुर, त्यो हजुर जाली लागेको यता चाहिँ हाम्रो दाइले सुँगुर चाहिँ यता चाहिँ।
सुँगुर बनाउनु, बखत बनाउनु भयो।
हजुर, त्यतिकै हो दाइ, आएर म पनि।
लु खै लु, कान्छा दाइ र भाउजू आइसक्नुभयो। नानी अनि ठुलो नानी चाहिँ अब स्कुल गएको होला, आज शनिबारको दिन परेको सबै भेट हुन्थ्यो, अब हाम्रो यस्तो भयो।
ए
लु भन्दा भन्दै लु भेनाहरू पनि आइपुग्नु भएछ, लु आउनुहोस् है भेना। अनि आमी कक्षा आयो। ए आज त सफारीमै आउनुभएको? ए आऊ आएको ल। यता अब होइन यसो खिचिराखेको। जय मसी। हाम्रो यो जेठा मेरो दिदीको छोरा आमीको कता पो पर्छ तिमी भन्देऊ त?
क्यानाडामा।
केरलामा पर्छ भेना। अस्ति पनि भिडियोमा अलिकति देखाएको थिएँ। अक्सा आउँदैछ, अक्सा आऊ, अक्सा हामीसँगै बस्छ, आऊ पस, आऊ नानी आऊ। गयो नि। ल है ल, हाम्रो फुपू अनि मेरो साथी बहिनी पनि आउनुभयो, आइपुग्नुभयो। आउनु फुपू, लु भित्रै पसौँ।
आउनु त।
आइपुग्यौँ है, आउनु भित्रै, हिँड्नु न, हिँड्नु भित्रै।
भेना नमस्कार। आमा राम्रो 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 है।
हजुर पस्नु।
कोसेली पनि धेर पो छ त यहीँ।
अनि कोसेली किन बोक्नु त?
ल है साथीहरू, अब चाहिँ हामी खाजा जस्तै टिपन टापन खान लागेको। अब खाना चाहिँ अलिक भरे भरे हुन्छ, एकछिन पछाडि टिपन टापन र ड्रिङ्क्सहरू खाने हो। अक्सु साइकल कुदाउने हो? साइकल
साइकल कुदाउने भन्छ त, अब लगेर भाइलाई लगाइदिने।
अँ
त्यस्तो छ भने भाइहरूसँग गर्नु।
मेरो साथी नै छ बनाउने, त्यसलाई मिलाएर गरिदियो भन्छ।
एक ग्रुप चाहिँ भित्र बात मार्नु हुँदैछ, हामी बात मार्दै थियौँ, एक ग्रुप यता बात मार्नु हुँदैछ।
नआएर है
यता यी भेना नानी आमिक
त्यसले टोक्छ होला नि।
हाम्रो कान्छा दाइ सबै यसरी। अब अहिले एक लट खाजा चाहिँ खाइयो, अब भात खान बाँकी नै छ।
पनि फेर्नु
भात पनि दिउँसोको हो कि बेलुकाको कि बिहानको भएर बिट टाइममा भएर
यो किन पर्दैन?
चेन्ज पर्दैन
यस्तो एक्सपायर हुने
होइन, यो ग्रिस लगाएपछि भइहाल्छ।
चेन त पर्दैन, हामी त्यो सफा गरेपछि आफै राम्रो हुन्छ क्या।
यो रस्टिङ भइसक्यो।
त्यो जान्छ कि त्यो
यस्तो हुँदैछ साथीहरू, भित्र एक लट गफ हुँदैछ।
ब्रेक लाग्छ दाइ दुइटै।
ब्रेक रहेछ क्या।
आइज नकोतार है भाइ,
निप्सुङ
ल आइज
अब
भदै त हेर्नु त निप्सुङ, हेलो।
माथि हेर्नु, हाई गर्नु बाई गर्नु। उसले कुकुर छुन खोजेर
त्यो भने चाहिँ आफू त्यसले सिक्नु भइहाल्छ त्यसले
टिपेर भने पछाडि
जेठा दाइ आइपुग्नु भयो, नानी हेन्कामा बिफैलु
आमासँग जाने।
हेन्कामा भँदै नि।
हेलो गर, हाई गर, हाई गर, हाई गर, सेवा गर न, हाई गर, ल हाई गर, नमस्ते गर्नु, हाई गर ल।
हेलो सेवा हाँसिरहेको छ नि जतिखेर पनि मेरो जेठा दाईको छोरी आमै।
खोइ निकाल्नु, टोपी निकाल्नु गर्नु ल। बुद्ध जस्तो छ हाम्रो नानी, नानी त हाम्रो आमी जस्तो।
शीतल हुन्छ हौ कपाल काट्यो भने। कान्छा दाई र कान्छी भाउजू चाहिँ अब जान आँट्नुभयो। अब भित्र बाँकी हुनुभएको छ हाम्रो जेठा दाई अनि भेनाहरू, नानीहरू अनि फुपू, मेरो साथी नैना बाँकी हुनुहुन्छ। अनि त्यति नै अहिले भित्र चाहिँ अब त्यही हो, बिचबिचमा चाहिँ मैले खिचिनँ, खान्ते पिन्ते यताउता गर्दा गफसफको चाहिँ, किनभने भिडियो खिचिरहँदा झ्याउ हुन्छ नि त। अनि यसो रमाइलो गरेको बेला त्यही त अब कता मोबाइल तेर्सा हेर्नु होइन साथीहरू, त्यही भएर हामीसँगै रहनु होला। ल पसेँ है म चाहिँ भित्र भाउजू दाइ, बिस्तारै जानु। निप्सुङ बाबा, सी you.
फर्काउनु चाहिँ दुबई फर्काएर काम गर्ने कस्तो भने सानो भएर हिरो हुनुपर्छ, दुःख नगरी सुख हुँदैन है। तपाईँहरूको भिसाले त अनि जस्तो पनि काम गर्नु, जहाँ पनि काम गर्नु पायो, सजिलो छ नि त। त्यो हाम्रो पनि एउटा दाइ छ, उसले ए हाम्रो त्यस्तो भिसा भए त के गर्ने म त भन्छ उसलाई क्या। डर पनि भएन, त्यो मन पऱ्यो भने अर्को गर्नु पनि पायो, कहाँ जसरी पनि गर्नु पायो।
त्यो डर चाहिँ अलिकति त्यो चाहिँ कहिलेकाहीँ आइडी लाग्छ।
अँ
अनि कुन कम्पनीमा काम गर्छु भन्दाखेरि फटाफटै भन्न सक्नुपर्छ।
अँ
मन पराउनु भने अनि गऱ्यो भने चाहिँ फेरि गाह्रो।
लुगा चेन्ज गरेर आउने ल।
म यो कम्पनीमा काम गर्छु, मेरो पोस्ट यो हो, मेरो अफिस यहाँ फलाना ठाउँमा छ भन्नु सक्यो।
अँ
नभए कति चाहिँ आत्तिएर थाहै हुँदैन, भन्दैन, अनि गाह्रो पर्छ फेरि।
अँ अँ तपाईँ त अब यहाँ झन् आर्मी मान्छे है, यहाँ त तपाईँको त सेक्युरिटी लगायत धेरै ठाउँमा हुनुपर्ने है अलिकति
मेरो।
बोजूहरू आउँछन्, तिमीहरूले नै पाल्नुपर्छ भोलि पर्सि।
होइन?
सबै इष्टमित्र आउँछ, सबै पाल्ने तिमीहरू त नातिहरू अब।
अन्त हाई गर्नु, हाई बाबाई बाबाई गर,
म खोकी लाग्यो है।
बाई गरेको है त।
ल यहाँ नातिहरूलाई चाहिँ हाम्रो फुपूले मजाले सम्झाउनु हुँदैछ।
पानी पनि फेरि खोकी पनि लागेको।
यस्तो।
जेठा दाइ र भदैनी जानुहुँदैछ अब।
ए उभिएर हो। ए अलिकति अगाडि छ
अनि यहाँ पेन्सिल चलाउँदैन
सबै छ होला दाइ।
पेन्सिल बरु एक गरेर गर्नु ल। अनि चेक गरेर भने उता बाटोमा फोहोर हुन्छ, त्यो त फालिदिनु ल। ल बाई बाई गरौँ।
बाई बाई। दाईहरू पनि जानुभयो, जेठा दाईहरू पनि। अब हाम्रो फुपू र नैना पनि जानको लागि तयारी।
अब जाने बाई बाई खाइम ओरिम आइम दुःख दिउँ।
अब के को दुःख हौ ल हाम्रो कान्छी फुपू।
है के गर्नु यहाँ खोइ कसलाई गरेर फोटो खिच्नु नि हामी होइन, तिमी पनि बसेर यतिमा आउँछ होला।
अन्त ल आउनु त यहाँ फोटो खिचिदिनु त एउटा हाम्रो।
खोइ
अघि सबै खिच्नु भनेको मस्त
अन्त है
अँ साँच्ची नि सबैको खिच्नु पर्थ्यो नि, एउटा ऊ कान्छा दाजुहरूको सबै।
सुतेर सुतेर।
अन्त ग्रुप बसेर खिच्नु पर्ने थियो, फेरि ध्यानै पो आउँदैन हौ मलाई पनि। अहिले चाहिँ साथीहरू हाम्रो सबै दाईहरू, भाउजूहरू, फुपूहरू, साथीहरू गइसक्नुभयो। धेरैजना त होइन, 8-9 जना हुनुहुन्थ्यो। अनि भेना अनि नानीहरू गरेर अनि जेठी भाउजू चाहिँ कामको एकदम व्यस्तताले र एउटा इमर्जेन्सी काम परेकोले आउनु भएन। अनि त्यस पछाडि सबै खानपान भएर होइन, गफसप गरेर सबैजना जानुभयो। अर्पणको पापाले पनि तलसम्म पुऱ्याइदिनु जानुभएको छ फुपूहरूलाई चाहिँ। अब म पनि यस्तो काम गर्नु छु यतातिर, अब सरसफाइहरू होइन, जुठो भाँडाहरू छ, अब बेलुकीको कामहरू सुरु हुन्छ फेरि। अर्पण पनि उहाँ पर स्कुलबाट आएर खाजा खाँदैछ त्यहाँ। त्यस्तै हो, आजको स्पेसल त्यस्तो केही थिएन, तर अब त्यही हो, यसो भेटघाट, छोटो भेटघाट गरौँ भनेर मात्रै हो। अरू बेला पनि भेट त भइ नै रहन्छ, त्यही पनि यसो हामीले चाहिँ इन्भाइट गरेको थियौँ अनि आउनुभयो। त्यस्तै हो, बेला बेलामा अब यसरी साथीभाइहरू अनि आफ्नो आफन्त, आफ्नो चेलीमाइतीहरू यसरी गेट टुगेदरहरू बेला बेलामा गर्नुपर्छ। अनि त्यही हो साथीहरू है त। अब चाहिँ म पनि एकछिन थाकेर यहाँ एक्सट्रिम जुस त्यत्तिकै यसैमा अलिअलि खाँदैछु। ओके साथीहरू, आजलाई यति नै। See you next video.